कञ्चनपुरको भीमदत्त नगरपालिकाले जनचेतनामुलक सरसफाई अभियान सञ्चालन गरेको छ। शनिबार कञ्चनपुरको महेन्द्रनगरमा भीमदत्त नगरपालिकाको आयोजनामा जनचेतनामुलक सरसफाई अभियान सञ्चालन गरिएको हो। अभियानमा नगरवासी लगायत समाजसेवी, स्वयंसेवी, जनप्रतिनिधि, कर्मचारी, व्यवसायी, सुरक्षा निकाय, पत्रकार, विद्यार्थी लगायत सरोकारवाला निकायको सहभागिता रहेको थियो। अभियानमा साथ दिने सबैलाई धन्यवाद दिँदै भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र सिंह विष्टले सरसफाईलाई अभियानकै रूपमा नगर क्षेत्रभरि लागू गर्ने योजना अघि सार्नुभयो।
र विभिन्न गैर सरकारी संस्था, पत्रकारदेखि लिएर सबैको सहयोगमा आज यो कामलाई निरन्तरता जुन हाम्रो थियो त्यसलाई निरन्तरता दिएका छौँ र हामी सबैलाई फोहोर मैला व्यवस्थापन गर्ने सन्दर्भमा सहयोग गर्नका निम्ति अपिल गरिरहेका छौँ। फोहोर उत्पादन गर्नेको जिम्मेवारी के हो भने फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी पनि हो। त्यस कारणले फोहोरलाई वर्गीकरण गरौँ, कुहिने र नकुहिनेलाई छुट्टै छुट्टै भाँडामा छुट्याएर नगरपालिकालाई फोहोर मैला व्यवस्थापनमा सहयोग गरौँ भनिरहेका छौँ। र हामी पहिलोपटक यो सचेतना जुन अभियान छ यसलाई हामी निरन्तर जारी राख्छौँ। भीमदत्त नगरपालिकाको वडा नम्बर 4 को बजार क्षेत्र मात्र होइन, भीमदत्त नगरपालिकाका 19वटै वडामा जहाँ जहाँ बजार क्षेत्रहरू छन् त्यसमा यो अभियानलाई हामी निरन्तरता दिन चाहन्छौँ र फोहोरलाई अब हामी मरका रूपमा खास गरी यसलाई आर्थिक।
नगरभित्रको कुहिने फोहोरबाट वायु प्लान्ट निर्माण गर्ने नगरपालिकाको लक्ष्य रहेको छ।